श्री धनेन्द्र महाजनज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय जनमुक्ति पार्टी मैले निवेदन गरिसकेको छु प्रमुख वा प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणको लागि।
हेलो एन्ड नमस्ते यहाँहरू सम्पूर्णमा। फाइनल्ली आजबाट ताप्लेजुङ पर्यटन महोत्सव कार्यक्रमको शुभारम्भ हुनै लागेको छ। ताप्लेजुङ पर्यटन महोत्सव विशेष गरेर आन्तरिक र बाह्य पर्यटनलाई अझै प्रवर्धन गर्नका लागि, अझै वृद्धि गर्नका लागि चाहिँ खास गरी यहाँको मौलिक भाषा, धर्म, संस्कार, संस्कृति र यहाँको पहिचान, यहाँको चाहिँ पर्यटकीय सम्भावना भएका चाहिँ सबै वडादेखि लिएर पालिकालाई प्रतिनिधित्व गर्दै समग्र ताप्लेजुङ जिल्लालाई चाहिँ परिचित गराउनका लागि, प्रचार प्रसार गर्नका लागि र भावी दिनमा चाहिँ पर्यटन प्रवर्धनको लागि चाहिँ यहाँको खाद्यान्न, यहाँको चाहिँ भाषा, यहाँको चाहिँ धर्म, यहाँको चाहिँ संस्कार संस्कृति र यहाँको चाहिँ पर्यटकीय सम्भावना भएको ठाउँहरूलाई चाहिँ प्रचार प्रसार गर्नका लागि र समग्र ताप्लेजुङलाई विश्व सामु चिनाउनका लागि चाहिँ यो कार्यक्रमको आयोजना गरिएको हो। खास गरी चाहिँ प्रसिद्ध धार्मिक स्थल पाथिभरा अनि चाहिँ पुरानो दिकीछोलिङ गुम्बा, फुङफुङ्गे झरना, चाहिँ विश्वको तेस्रो र नेपालको दोस्रो अग्लो हिमशिखर कञ्चनजङ्घा, त्यसै गरेर सिन्जेमा ताल, अन्य विभिन्न पोखरीहरू चाहिँ तालहरू, हिमशिखरहरूदेखि लिएर चाहिँ धेरै पर्यटकीय सम्भावना भएका गुराँसे पोखरी लगायतका धेरै ठाउँहरूमा चाहिँ मैले भन्न छुटेँ होला, छुट्याएँ होला, तर पनि धेरै ठाउँमा चाहिँ यस्ता सम्भावना भएका ठाउँहरू, पर्यटन प्रवर्धन गर्न आवश्यक भएका, ओझेलमा परेका ठाउँहरू रहेको छ। त्यसो भएको हुनाले चाहिँ समग्र ताप्लेजुङलाई चाहिँ प्रचार प्रसार पर्यटन प्रवर्धनको निम्ति चाहिँ यो 5 दिने ताप्लेजुङ पर्यटन महोत्सवको आयोजना गरिएको हो। अब केही समयमा नै हामी र्याली आयोजना हुने क्षेत्रतर्फ प्रस्थान गर्छौँ र समग्र रूपमा चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँको एक सेयर, एक लाइक, एक कमेन्ट र एक सब्सक्राइबले चाहिँ अझै ताप्लेजुङलाई पर्यटन प्रवर्धन गर्नका लागि र विश्व सामु चाहिँ प्रचार प्रसारको निम्ति ठुलो टेवा पुग्नेछ। त्यसो भएको हुनाले चाहिँ कन्ट्री अफ शेर्पा युट्युब च्यानललाई यहाँहरू सबैजनाले माया गरिदिनु होला। यो कार्यक्रमलाई, यो र्याली कार्यक्रमलाई अन्तिमसम्म हेरिदिनु होला।
यहाँ दुई सेसनबाट बोक्दै।
पसौँ लौ न, बिचमा पसौँ भनौँ न, पसिहालौँ भनौँ न, लिम्बूको पछाडि पसिहालौँ भनौँ न।
सामान छ हौ यहाँ। भानुको छ।
राम्रो भिडियो बनाउनु पऱ्यो।
उभिनु पर्यो नि।
2081 सफलतापूर्वक सम्पन्न गर्नका लागि यो स्टेजतर्फ अब म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु र ताप्लेजुङ पर्यटन महोत्सव 2081 यो स्टेजमा सञ्चालन गर्दै गर्दा मूल आयोजक समितिका संयोजक तथा जिल्ला समन्वय समिति ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित महानुभावहरू, यहाँहरूबाट स्वागत सम्मान सहित तालीको पनि अपेक्षा गर्न चाहन्छु। यसै गरी आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म संविधान सभा सदस्य माननीय डम्बरध्वज तुम्बा आम्फेज्यूलाई कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित महानुभावहरू, यति बेला हामी आसन ग्रहणको क्रममा छौँ र आसन ग्रहणकै क्रममा म विशिष्ट अतिथिको आसन ग्रहणका लागि संविधान सभा सदस्य श्री सञ्चपाल मादेनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि म संविधान सभा सदस्य श्री ओङदी शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म जिल्ला समन्वय समिति प्रमुख श्री महेन्द्र मादेनज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पूर्व नगर प्रमुख लुम्बिनी नगरपालिकाका श्री छत्रपति टाकुरियानज्यूलाई पनि म अतिथिको ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। देवीमाया नेपाली, पूर्व जिल्ला समन्वय समिति उपप्रमुख, अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बमबहादुर भट्टराई, पूर्व नगर उपप्रमुख लुम्बिनी नगरपालिका, उहाँलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्ला युवा तथा खेलकुद विकास समिति ताप्लेजुङका अध्यक्ष गणेश माधवज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो साहित्यिक स्रष्टा तथा अग्रज दाई माधव प्रधान, यहाँलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र माधव प्रधानज्यू स्टेजमा आएर आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सहायक प्रमुख जिल्ला अधिकारी, यहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राष्ट्रिय अनुसन्धान कार्यालयका प्रमुखज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणको क्रममा राजनीतिक दलतर्फ प्रस्थान गर्न चाहन्छु। नेपाली काङ्ग्रेस ताप्लेजुङका सभापति गजेन्द्र तुम्याङज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य खेल प्रसाद बुढा छेत्री पराज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्रलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जनता समाजवादी पार्टी ताप्लेजुङका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय जनमुक्ति पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय जनमुक्ति पार्टी मैले निवेदन गरिसकेको छु। प्रमुख वा प्रतिनिधिज्यूलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहण गर्ने क्रममा छौँ हामी यति बेला र।